भन्नुपर्छ कि।
हजुर यो लगेर बिनाजु खुकुरी।
लु लु।
अर्को ल्याउनु पर्दैन? ए हुन्छ। आउँदै हुनुहुन्छ? ए एकछिन स्कुल खोल्दै गर्नुहोस् है, म त्यही क्षणमा यहाँ टिका लगाउँछु। त्यसो भए त्यसैले हुन्छ भनिदिन्छु है त देवा।
तल छन् भने म जान्छु है लिन।
म टेम्केमैयुङ गाउँपालिका वडा नम्बर 7बाट आएको, यहाँ भोर्नागी सत्यदेवीको पूजा गर्नको लागि। अब यो पिता पुर्खादेखि चलिआइरहेको हो पूजा, हामीले आस्था बोकिरहेका छौँ। अब यहाँ पञ्चौली हर सोमबार सोमबारको पञ्चौली पूजाहरू लाग्ने गर्छ। मेरो छोराछोरीको लागि राम्रो होस्, यस्तो देश परदेश राम्रो सप्रियोस् भनेर मैले त्यो भाकल लगाएको है।
युकेदेखि पनि गर्नुभएको छ आएर, बोर्नाईबाट पनि आएर गर्नुभएको छ। विदेशी भाइहरूले त झन् गरिहाल्नुहुन्छ आउन बित्तिकै। यहाँको आस्था चाहिँ म कमाउँ अलिअलि जमाउँ भन्ने हो, जमिए कमाएपछि आएर पूजा गर्ने हो। अनि पुगिराखेको छ भन्छन् यहाँको भक्तजनहरूले चाहिँ। यहाँ सोमबार सोमबार लाग्छ, प्रत्येक सोमबार मात्रै पूजा हुन्छ हप्ता हप्ता दिनमा। र साउन महिनाको एक महिना चाहिँ यहाँ बन्द हुन्छ। साउन महिनामा पूजा भोग यहाँ ढालिँदैन, केही हुँदैन, यहाँ बन्द हुन्छ। चिताको काम चाहिँ अब धेरैको पुगिराखेको छ भन्छन् र पुगेर पनि होला, अब पूजा आइराखेको हुन्छ। एक हप्तामा कुनै कुनै 6वटासम्म राँगा, 6वटासम्म बोका, 6वटासम्म हाँस त्यसरी काटिन्छ यहाँ।